फेरि पनि एजुकेसन डिपार्टमेन्टको मन्त्री साहब र डिपार्टमेन्टको सेक्रेटरी साहबहरूकै लागि कुरा लिएर आएको छु। हाम्रो सिक्किमको जनतालाई चाहिँ तपाईँहरूले दुनियाँभरको नोटिफिकेसन देखाएर यो प्रोसेस हुँदैछ, त्यो प्रोसेस हुँदैछ भनेर तपाईँहरूको नोटिफिकेसन देखाएर हुँदैन भनेर म यहाँबाट भन्न चाहन्छु। क्लास 9 पढ्ने नानीहरूको बुक्स चाहिँ तपाईँहरूले नोटिफिकेसन देखाएर होइन, बुक्स तपाईँहरूले इमिडिएट एभाइलेबल गरिदिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। त्यो नोटिफिकेसन देखाएर अहिले 3 महिना, 4 महिना बितिसक्यो। त्यो देखाउने टाइम होइन तपाईँहरूको नोटिफिकेसन देखाउने। त्यो चाहिँ तपाईँले अस्ति विन्टरको छुट्टीमा, नानीहरूको छुट्टीमा चाहिँ तपाईँले 2 महिनाको छुट्टीमा चाहिँ तपाईँले सबै अप टु डेट गर्नुपर्ने हो। अनि यो चाहिँ तपाईँहरूको सरासर गएर नेग्लिजेन्सी हो भनेर म यहाँबाट एकदमै म छाती खोलेर भन्न सक्छु है। त्यसले गर्दाखेरि आज 3-4 महिना बितिसक्यो, तपाईँले नोटिफिकेसन देखाएर, नोटिफिकेसन आउट गरेको चाहिँ फेसबुकमा हालेर होइन, तपाईँहरूले बुक्स एभाइलेबल, एकदम इमिडिएट बुक्स एभाइलेबल गरिदिनुपर्छ एजुकेसन मिनिस्टर साहबले अनि एजुकेसनको के अरे सेक्रेटरी साहबहरूले, डिपार्टमेन्टको अफसरहरूले भनेर म यहाँबाट भन्न चाहन्छु है। अनि प्राइभेट स्कुलमा चाहिँ जति पनि सिक्किममा प्राइभेट स्कुल छ, प्राइभेट स्कुलमा चाहिँ जुन दिन नानीको एडमिसन हुन्छ, त्यो दिन चाहिँ सबै बुक्सहरू दिएको हुन्छ। गभर्मेन्ट स्कुल र प्राइभेट स्कुलमा डिफरेन्ट त्यति छ, फरक त्यस्तो छ। त्यसकारण चाहिँ आज सिक्किमको जति पनि गभर्मेन्ट स्कुलहरू चाहिँ सबै बन्द हुँदै गएको, अनि गरिबको छोराछोरीहरूले पनि, गरिबले पनि दुःख गरेर पनि प्राइभेट स्कुलमै नानीहरू चाहिँ किन लाउँदैछ त भन्दाखेरि यहाँ छ डिपार्टमेन्टको नेग्लिजेन्सी र के अरे हाम्रो मन्त्री साहबहरूको पनि नेग्लिजेन्सी। आज प्राइभेट स्कुलमा, त्यही स्कुलमा, त्यस्तै स्कुलमा चाहिँ तपाईँको जुन दिन एडमिसन हुन्छ, त्यो दिन टोटली बुक्सदेखि लिएर सबै दिन्छ है। तर गभर्मेन्ट स्कुलमा चाहिँ आज स्कुल लागेको चाहिँ 3-4 महिना बितिसक्दाखेरि पनि आज त्यो नानीहरूले, क्लास 9 पढ्ने नानीहरूले बुक्स नपाउनु भनेको यो अचम्मको कुरा छ। अनि तपाईँहरूले यसरी नोटिफिकेसन निकालेर, कोनि के नोटिफिकेसन आउट गरेर, कोनि के माग गरेको, डिमान्ड गरेको नोटिफिकेसन निकाल्नु भन्दा चाहिँ तपाईँहरू डिपार्टमेन्टको अफसरहरूले अनि डिपार्टमेन्टको मन्त्री, एजुकेसन, हाम्रो सिक्किमको एजुकेसनको मन्त्रीहरूले चाहिँ यो चाहिँ अस्ति नै तपाईँहरूको डिसेम्बर जनवरीमै प्रिपेयर गर्नुपर्ने हो तपाईँहरूको। यो एकदमै तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, तपाईँहरूको यो नेग्लिजेन्सी हो। अनि 3 महिना 4 महिना बितिसक्दा चाहिँ हाम्रो नानीहरू चाहिँ आज के अरे फोन हेरेर बस्नु परिरहेको छ। पढ्ने चाहिँ के पढ्ने आज? स्कुलबाट नानी, बाउ आमाले चाहिँ नानी पढै, के अरे बिहान बेलुका पढै भन्दाखेरि पनि के पढ्ने, हाम्रो बुक्सै छैन, के पढ्नु, हामीलाई बरु फोन दिनु भनेर चाहिँ फोन हेर्दै बसिरहेको छ। आज सिक्किमको स्टुडेन्टहरूको हालत यहाँ पुगेको छ। त्यसले गर्दाखेरि म तपाईँलाई यहाँबाट एकदम हात जोडेर भन्न चाहन्छु, दुनियाँभरको नोटिफिकेसन देखाउनु होइन, तपाईँहरूले इमिडिएट के अरे क्लास 9 पढ्ने नानीहरूको चाहिँ बुक्स चाहिँ जसरी भए पनि तपाईँले एभाइलेबल गरिदिनुपर्छ। म यहाँबाट अन्तमा भन्न चाहन्छु, तपाईँहरूको स्कुल लागेर 3 महिना 4 महिना बितिसक्दा चाहिँ कसरी तपाईँले चाहिँ अहिले चाहिँ नोटिफिकेसन देखाउनु हुँदैछ, नोटिफिकेसन आउट गर्नु हुँदैछ? यो तपाईँहरूको प्रिपरेसन चाहिँ तपाईँहरूको चाहिँ अस्ति विन्टर छुट्टीमा, 2 महिनाको छुट्टीमा तपाईँहरूले चाहिँ अब आउँदो समयमा के गर्नुपर्ने, क्लास 9को बुक्सहरूमा केही पनि प्रब्लम भइरहेको छ भनेदेखि चाहिँ त्यो चाहिँ तपाईँहरूको 2 महिना अगाडि नै, 2 महिनाको छुट्टीमै तपाईँहरूले चाहिँ सबै प्रिपरेसन गर्नुपर्ने हो। अनि स्कुल लागेको 2 दिन 3 दिनमा त तपाईँहरूले बुक्स एभाइलेबल गरिदिनु पर्ने हो। त्यसले गर्दाखेरि इमिडिएट तपाईँले जति सक्दो हुन्छ चाँडै हाम्रो सिक्किमको गरिब जनताको नानीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ क्लास 9को नानीहरूलाई चाहिँ बुक्स एभाइलेबल गरिदिनुपर्छ भनेर म यहाँबाट फेरि पनि भन्न चाहन्छु। आज तपाईँहरूको छोराछोरी जति पनि सिक्किमको मन्त्री, एमएलएको छोराछोरी, अफसरको छोराछोरीहरू चाहिँ सबै दामी दामी स्कुलमा, प्राइभेट स्कुलमा लाउने, अनि चाहिँ तपाईँहरूलाई चाहिँ दुःख दर्द केही पनि थाहा नभएको मात्रै हो। तपाईँहरूको नानीहरू पनि क्लास 9मा, गभर्मेन्ट स्कुलमा क्लास 9मा चाहिँ तपाईँको नानीहरू पढ्दै गरेको भए चाहिँ तपाईँहरूलाई थाहा हुन्थ्यो त्यति बेला कि नानीहरूले के भन्दैछ भनेर। तपाईँहरूलाई पनि भन्थ्यो होला नि त, नानी पढै भन्दाखेरि चाहिँ बुक्स त छैन, होइन, बुक्स दिएको छैन स्कुलबाट, हामी के पढ्नु भन्दाखेरि तपाईँहरूलाई कस्तो हुन्थ्यो होला? त्यो कुरा सोच्नु भनेर म यहाँबाट भन्न चाहन्छु तपाईँहरूलाई। र इमिडिएट बुक्स मिलाइदिनुपर्छ। त्यो दुनियाँभरको नोटिफिकेसनको, हामीलाई नोटिफिकेसन देखाएर, सिक्किमको जनतालाई नोटिफिकेसन देखाएर होइन, त्यो चाहिएको चिज, नानीहरूलाई जरुरत परेको चिज चाहिँ तपाईँहरूले इमिडिएट एभाइलेबल गरिदिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। हवस्, धन्यवाद।